हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई चाहिँ मेरो आजको नयाँ भिडियोमा चाहिँ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु Yamaha Racing present Himalaya Roadies season 7मा चाहिँ मैले के के गिफ्ट ह्याम्परहरू पाएको छु भन्ने कुराहरू चाहिँ तपाईँलाई म छोटो भिडियोबाट देखाउन चाहन्छु। सो मैले चाहिँ हिमालय रोडिजमा चाहिँ पिआई राउन्ड, कलिङ राउन्ड र जर्नी फेजमा गइरहँदाखेरि कतिवटा चाहिँ भनौँ अब चाहिँ एउटा सरप्राइजहरू, गिफ्ट ह्याम्परहरू पाएको छु भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई यो भिडियोबाट देखाउन चाहन्छु है त। देख्न सक्नुहुन्छ, सबैभन्दा सुरुमा माउन्टेन ड्यू, डरको अगाडि जित छ। माउन्टेन ड्यूबाट पाएको चाहिँ यो एकदम अति नै दामी खालको चाहिँ एउटा ब्याग छ यो। यो भित्र राखेको छु मैले सम्पूर्ण गिफ्ट ह्याम्परहरू, तपाईँहरूलाई म देखाउन गएको छ। Let's see, check it out है त। स्वाट ढ्यान ट्यान, के हुनसक्छ तपाईँहरूलाई गेस गर्नुहोस् है। के हुनसक्छ यो भित्र तपाईँहरूले गेस गर्नुहोस्। कतिवटा सामान छ तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ है। मलाई पनि थाहा छैन यो भित्र कतिवटा सामान छ भन्ने कुरा है त। सो म अनबक्सिङ गर्दैछु, हेर्नु होला है त। तपाईँहरूमा हामी सँगसँगै हेरौँ है त। सबैभन्दा सुरुमा रहेको छ यो अति नै दामी सानो साइड ब्याग। यसमा चाहिँ अनि तुमलेट क्यारी गर्न पनि हुन्छ, एकदम दामी। यसमा चस्मा, मोबाइल साइडमा ट्याक्क राख्ने हुन्छ। यो चाहिँ यो ब्याग हो ल। सट्टै यसलाई चाहिँ यहाँ राखेँ त। त्यस पछाडि अर्को रहेको छ ए हिमालय रोडिज माउन्टेन ड्यू, डरको अगाडि जित छ। तातो चिसो दुइटै गर्न मिल्छ यसमा। चिसो राख्यो भने 12 आवर्स चिसो र तातो राख्यो भने 12 आवर्स चिसो ए तातो। यो खालको चाहिँ बेनिफिट भएको खालको यो चाहिँ एउटा तुम्लर बोतल छ, दामी छ। माउन्टेन ड्यूबाट पाएको, दामी होस् या नहोस्, उपहार भनेको उपहारै हुन्छ। मेरो लागि चाहिँ यो डायमन्डभन्दा पनि बढी छ। ओ my God, यो चाहिँ दुईवटा भइसक्यो है, देख्न सक्नुहुन्छ है तपाईँहरू। अब अर्को रहेको छ यो चाहिँ अब यामाहाको ज्याकेट हो। यो ज्याकेटलाई चाहिँ यहाँ साइडमा राखेँ। यामाहाबाट पाएको चिजहरू त अरू पनि छ, सो यसलाई चाहिँ यहाँ राखेँ है। अर्को रहेको छ, किन?
के भयो?
अँ, भइरहन्छ नि त, यसरी पनि भइरहेको त, भइरहेको हुन्छ क्या। काटेर गर्नु।
फेरि थिच्नु।
अँ, त्यो चलिरहेको माथि टाइम हेर न।
अँ।
ल।
अनि के थाहा छ मलाई।
ल, अब अर्को नेक्स्ट रहेको छ माउन्टेन ड्यू, डरको अगाडि जित छ। यसैको चाहिँ हामीसँग अर्को एउटा ज्याकेट अथवा विन्डप्रुफ रहेको छ। यो चाहिँ लाउनमा एकदमै तातो, हल्का, दामी छ। यो चाहिँ माउन्टेन ड्यूबाटै पाएको चिज है त। ब्रान्ड एम्बेसडर हाम्रो हुनुहुन्छ अनुप सर, तपाईँहरूलाई सबैलाई थाहा नै छ। यो चाहिँ अब गिफ्ट ह्याम्पर भन्नै परेन तपाईँहरूलाई। सो अर्को पनि रहेको छ माउन्टेन ड्यूबाटै, यो चाहिँ आर्म ब्याज हो। क्रिस्टियानो रोनाल्डोले ट्याक्क यस्तो बनाउँछ नि क्याप्टन जस्तो। सो यस्तै हो, दामी छ यो। मैले सधैँ नै लाउँथेँ अनि सधैँ नै लगाइरहेको थिएँ। यो चाहिँ मेरो चाहिँ अर्को गिफ्ट ह्याम्पर हो है त।
लाएर देखाइदेऊ।
च्याट्ट लाएर देखाइदिउँ ल। यो यसलाई मैले खोलेर ट्याक्क लाउने हो, मैले यसरी नै घुसाएको थिएँ है त। अलिकति मेरो फोराम्स पनि फेरि ठुलै छ कि फेरि यसरी फोराम्समा लाउन मिल्छ यसलाई। यसलाई चाहिँ ट्याक्क अब यसरी ए यो तरिका चाहिँ लाउने हो। यहाँनिर चाहिँ अब बाइक साइक राइडिङ गर्दादेखि लिएर जता जाँदा पनि ट्याक्क यहाँ लगाएँ, ट्याक्क यो लगाएपछि दामी क्या, छुट्टै भाइब्स आउँछ क्या। जो कोहीले पाउँछ त साथी, पाउँदैन नि। सो ल है, यो पनि छ है। अब अर्को यसलाई नलाइहालौँ, यसलाई अहिले यहीँनिर राख्छु।
पुरै एनर्जी आउँछ होला यो लाउँदा चाहिँ।
अँ, एनर्जी आउँछ यसले। अब अर्को पनि छ हामीसँग। सबैभन्दा सुरुमा चाहिँ म देखाउने छु तपाईँहरूलाई यो। बाफ्रे, यो के हो त? देख्नुभएको छ त? Uni Campus Global study abroad let's के हो प्रिपरेसन। यो चाहिँ रहेको छ हाम्रो चाहिँ स्टडी पार्टनर, हाम्रो हिमालय रोडिजको चाहिँ स्टडी पार्टनर पनि हुनुहुन्थ्यो एआइटिएम कलेज र यो चाहिँ ग्लोबल के भन्छ युनि क्याम्पस ग्लोबल चाहिँ थियो, जो चाहिँ स्पोन्सर थियो, त्यो उहाँबाट पाएको यो गिफ्ट ह्याम्पर हो। यो भित्र चाहिँ के के छ भन्ने कुरा चाहिँ म यहाँ हेरेर देखाउँछु है। सबैभन्दा सुरुमा रहेको छ यसमा पनि टम्बलर बोतल, एकदमै दामी, यस्तो लेखेको छ। मैले भनिगएँ पुरस्कार भनेको चिज महँगो दामी नै हुनुपर्छ भन्ने छैन। यो मेरो लागि चाहिँ डायमन्ड सो सर हो, डायमन्डभन्दा नै माथि हो, हिरा डायमन्ड। सो देख्न सक्नुहुन्छ है, दुईवटा भइसक्यो होला। यो चाहिँ युनि क्याम्पसबाट पाएको है। Thank you so much Uni Campus Global Abroad Study Schools. Oh my god, next के निक्लिँदैछ त यहाँनिर? अब स्टडी गर्दा हामीले के के आवश्यक पर्छ? रातिमा पढ्दा, दिउँसोमा पढ्दाखेरि यसमा पानी राख्यो, पानी राख्यो भने के हुन्छ? हाम्रो शरीरलाई पर्याप्त मात्रामा पानीको मात्रा पुरताल गर्न सजिलो हुन्छ, तातो चिसो दुइटै राख्न मिल्छ। त्यसबाट यहाँ चाहिँ अझ के रहेछ भन्दाखेरि चाहिँ अस्ट्रेलियन एजुकेसन स्पेसालिस्ट भनेको छ है। यदि तपाईँहरू अस्ट्रेलिया जान चाहनुहुन्छ भने चाहिँ यहाँबाट पनि जान सकिने रहेछ भन्ने कुरा चाहिँ बुझौँ है त। सो अब देख्न सक्नुहुन्छ है यो, ल बवाल होइन। अब ट्याक्क अब युनिक्याम्पस ग्लोबलले के दिन सक्छ त भन्दाखेरि चाहिँ यो हो क्या है, दामी। अ कप अफ के हो यो, के हो यो WA a cup of warm wish अरे क्या, a cup of warm wish.
Warm.
Oh my god, यसमा सुरुप्प सुरुप्प चिया खानदेखि लिएर बाफ्रे छिट्टै मजा छ नि त यसमा होइन। ट्याक्क टेबलमा ट्याक्क बस्ने, चिया सिया खाने, निन्द्रा लाग्यो भने चाहिँ यस्तो कफी सफी हाल्ने ट्याक्क। अब अर्को गिफ्ट के हुनसक्छ त, एकदमै दामी। यो चाहिँ यहाँभित्र चाहिँ डायरी, यसमा नोटहरू गर्न एकदमै बवाल छ। यो हामीलाई चाहिँ दिएको छ किनभने एजुकेसन पार्टनर हो नि त, सो यस्तो दिनुभएको छ। र अर्को रहेको छ यहाँनिर चाहिँ
Wow, pen.
के हो यो पेन, मलाई नै थाहा थिएन यो भ्यालिड डेट यति भनिरहेछ, यो भनेको छ होइन, get free processing worth rupees 15,000 अनि 2959 off, get free processing worth rupees 15,000 अनि 2,999 रुपिसको चाहिँ यहाँनिर चाहिँ आइएल्टिएसपिटीको चाहिँ अफ रहेको छ है त। यहाँ मलाई चाहिँ एउटा गिफ्ट टेम्पर हो यो। सो यो पनि एकदमै बवालै छ यो। अनि यो एउटा पेन भयो, यो पेनको महत्त्व कति छ भन्ने कुरा चाहिँ जसले धेरै कलम चलाउनुहुन्छ, जसले बढी कलम चलाउनु भएको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर हाम्रो चाहिँ विभिन्न मान्छेहरू हुन्छ नि त। So right hand left hand दुवैले लेख्न सक्ने चाहिँ बाबुराम भट्टराई, यस्तो यस्तो मान्छेहरू छ नि त, उहाँहरूलाई थाहा छ कि कलमको महत्त्व कति छ। र विद्यार्थीलाई अब जस्तै मदेखि लिएर सबै मान्छे मलाई चाहिँ विद्यार्थी जस्तो लाग्छ, किनभने लेसन हामीले सिक्ने हो नि त। अब जति कुरा सिके पनि, जति कुरा सिके पनि त्यो ज्ञान भन्ने कुरा चाहिँ जहिले पनि पुरा हुँदैन। सो नयाँ कुरा आइ नै रहन्छ जिन्दगीमा। सो हामी पनि एउटा विद्यार्थी हो, हामी विद्यार्थीको लागि एउटा कलम चाहिँ अनिवार्य छ है। दामी छ है यो चाहिँ, यसलाई पनि यहाँ राखिदिएँ। अब यो अर्को के रहेको छ त, क्विक गाइड्स रहेछ। यो चाहिँ क्विक गाइड्स भनेपछि यसमा चाहिँ हामीलाई चाहिँ यहाँनिर गाइडलाइन्स छ यहाँ पक्कै पनि। म यसलाई चाहिँ भ्याएको बेलामा चाहिँ पढ्ने छु यसलाई। यसमा पक्कै पनि आइएल्टिएसपिटी गर्दाखेरि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ गाइडलाइन छ यहाँ। ल दामी छ यो, यसलाई पनि यहाँ राखिदिएँ। Thank you so much Unicampus Global Study Abroad test preparation है त। ट्याक्क तपाईँहरू पनि जान सक्नुहुन्छ यहाँनिर। यसलाई चाहिँ मैले यहाँ साइडमा राखिदिन्छु ल। अब अर्को रहेको छ हाम्रो फुटवेयर पार्टनरबाट गोल्ड स्टार, हाम्रो नेपालको ब्रान्ड, यो ब्रान्डलाई पनि संसारभरि चिनाउने काम तपाईँ हाम्रो नै हो। सो यो गोल्ड स्टार ब्रान्डबाट मैले अति नै दमदार खालको चाहिँ के छ यसमा हेरौँ। अब पक्कै अब यसो हेर्दाखेरि चाहिँ सुजै छ जस्तो लाग्छ होइन। हेर्छ है, 3 2 1 गो। आमा अझै प्याक, ल है ल है ल है ल है, ओ my God यार। ए ल हाम्रो नेपालकै ब्रान्डबाट पनि यत्तिको राम्रो बुट हेर्नु ल, दामी छ यो। ग्रिपमा ग्रिप, हामी जस्तो अब सोल्जरको लागि त झन् यो त एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि यसले दिन्छ एकदमै बढी एनर्जी, एकदमै फुटवेयर पार्टनर भनेपछि सक्यो भने त यहाँनिर ल्याचक ल्याचक यो पन छ क्या, लेचिक लेचिक पन छ यसले भएपछि अनि यहाँनिर ग्रिप छ भनेपछि यो ग्रिपले के गर्छ त अब हामीले अगाडि बढ्नको लागि चाहिँ के हुन्छ, यसले धेरैभन्दा धेरै मद्दत गर्छ क्या। जस्तोसुकै चिप्लोमा पनि जस्तोसुकै ठाउँमा पनि यो गोल्ड स्टार दामी छ होइन। तर साँच्ची नै भन्नुपर्दा अनेस्टली टु बी अनेस्ट दामी छ, यसको डिजाइन पनि दामी छ। यत्तिको दामी बुट भयो भने चाहिँ लगभग लगभग यसले चाहिँ वर्ल्ड धान्छ है। ल तपाईँहरू यसरी नै देखाइदिउँ न, यसरी नै ट्याक्क यसरी नै। गोल्ड स्टारको बुट चाहिँ अरू पनि छ होइन, अरू अरू बुट छ, ट्रेकिङ बुटहरू मसँग लगभग अर्को चाहिँ 1 2 3 तिनवटा बुट चाहिँ मैले पाएको छु, जसमध्ये यो चाहिँ चौथोवाला बुट हो। यो चौथोवाला बुट यो मात्रै तपाईँहरूलाई मैले सो गरेको छु है। अरू बुटहरू तपाईँहरूलाई म अर्कोचोटि देखाउने छु। यसलाई पनि साइडमा यहाँ राखिदिन्छु है त। अब अर्को रहेको छ यही हो माउन्टेन ड्यूकै डबल हो यो, डबल क्रस। मैले अघि भनिसकेँ यसको बारेमा, यहाँनिर राखिदिन्छु यसलाई डबल। अर्को रहेको छ यो माउन्टेन ड्यूबाटै पाएको यो डरको अगाडि जित्छ जहिले पनि। यो चाहिँ यसलाई टोपी बनाउनु पनि हुन्छ, यसलाई स्क्याप बनाउनु पनि हुन्छ। सो दामी छ, एकदमै दामी।
प्राइजलेस, यो के भन्छ प्राइजलेस, यो चाहिँ उपहार हो क्या। यो भनेको चाहिँ प्राइजलेस, यसको कुनै मूल्य नै छैन क्या यो। यसलाई मलाई कसैले चाहिँ थाउजन्डौँ करोडौँ लाखौँ दिन्छु भनौँ भने नि म दिन सक्दिनँ क्या। यो चिज भनेको यस्तो चिज हो क्या, मसँग त्यस्तो जोडिएको छ। सो प्राइजलेस छ यो, मैले भनिसकिसकेँ, मनमुटुमा छ यो, ट्याक्कै दामी छ है। ल जाडोको बेलामा यसले बगाल काम दिन्छ। र अर्को रहेको छ यामाहाकै ब्याग रहेको छ है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो ब्याग एकदम स्पोर्ट जस्तै खेलाडी मान्छेहरूलाई चाहिँ यसमा सामान सानो चट्ट सामान लाएर चाहिँ आफ्नो गियरहरूदेखि लिएर सम्पूर्ण चिज राख्न सकिन्छ। दामी छ। ल यामाहामा राखिदिन्छु। ल यसलाई पनि यहाँ राखिदिन्छु। यो ब्याग चाहिँ, यो ब्याग पनि हो, यो ब्याग पनि एकदमै बवाल छ, दामी छ।
ब्याग पनि हो।
माउन्टेन ड्यूबाटै पाएको ब्याग है चाहिँ, दामी छ। ल अब अर्को रहेको छ विशेष गिफ्ट KFC Kentucky fried chicken. यसको म यो भित्र के छ भने अनबक्सिङ गर्न गएको छु। ढ्यान ट्यान गाइज, रेडी हो त तपाईँहरू? रेडी हो? Are you ready? 3 2 1 go. अब हेर्न गइरहेको छौँ यहाँनिर। यसको हेर्दाखेरि दामी हेरे, अब हाम्रो नेपालको ट्यागको यस्तो यो बौद्ध स्तूप होइन यो ट्यागको यस्तो देखाइएको छ यहाँनिर चाहिँ। ट्याक्कै यो सायद यो मन्दिर हो, यो हाम्रो सबै यस्तो यो बाहिरको यो लुक्स हेर्दै बवाल छ क्या यसको। हेरौँ न यहाँनिर अब होइन, दामी छ होइन यो, एकदम दामी। यो चाहिँ अब हाम्रो पशुपतिनाथ हुनुपर्छ यो। यो भनेको हाम्रो के हो यो उयो होइन, दरबार मार्ग दरबारहरू हो यो। यो बाहिरको यसले पनि एकदम खतरा थियो क्या, दामी देखाइदिएको छ होइन। भित्र के छ अब हेर्छु है त म, तपाईँहरूलाई पनि देखाउँछु। 1 2 3 go. Oh my god, यो रहेको छ। यो चाहिँ एकदम यो यसरी यो ट्याक्क यस्तो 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 गर्नु हो यो, पक्कै दामी छ यो। यसमा पाएको छु, यसमा सबैभन्दा सुरुमा यो निकाल्छु है, यहाँ धेरैवटा रहेछ, यो निकालेँ मैले सबैभन्दा सुरुमा ट्याक। ओ my God, यसमा पनि एउटा कप रहेको छ कि KFC Kentucky fried chicken. यसको फर्ममा चाहिँ त्यो हो। यी यसमा लाएर होइन, यसमा त चिया खाने हो क्या, सुर्पे सुरुप सुर्पी।
यसमा लाएर खाने हो यो? ए
यसमा पनि ओ my God, यता पनि एउटा सानो कोट्स लेखेको रहेछ। ओ my God, A इट्स यो पढ्नुहोस् त तपाईँहरूलाई, it's finger लिकेन छ त अनि चिकन हो यो, लिकेन गुड।
देखाइदिनुहोस् न त।
ल जे भए पनि यही छ, दामी छ है यो पनि। ल यसलाई पनि म साइडमा यहाँनिर राखिदिन्छु यसको पनि। अब अर्को रहेको छ, यसले के छोपेर राखेको छ त, यसले के छोपेर राखेको छ भन्दाखेरि चाहिँ ए यो राखेको रहेछ, यो I love KFC. अनि त्यसपछि गएर यसको यो अर्को राखिदिएको छ, हामीले चाहिँ कि चेन दिएको छ। यसमा सायदै मैले एकदमै किम्तीवाला चिज म यसमा झुन्ड्याउने छु, तपाईँहरूलाई म पछि देखाउने छु यसको चाहिँ है त। Thank you so much KFC. अनि अर्को पनि बाँकी छ है हामीसँग, यहाँनिर हेर्दै जानु होला। ओ my God, सबैभन्दा सुरुमा योभन्दा पनि सुरुमा चाहिँ तपाईँहरूलाई म यसरी ट्याक्क यसलाई यहाँ राख्छु अनि यसलाई यो देखाउँछु तपाईँलाई। केएफसीबाट एउटा यस्तो ज्याकेट रहेछ। ओ my God, ज्याकेटै त हो नि होइन, ब्लू। ओहो हो, बकेट अरे नि त, bucket full of swag अरे नि त।
Full of swag.
Oh my god, bucket full of swag केएफसीबाट पाएको छ है यो चाहिँ, दामी छ यो। ल एकदमै दामी, thank you so much KFC. यसलाई पनि यस साइडमा राखिदिन्छु। र अब अर्को रहेको छ, मैले यहाँबाट भनिसकेको थिएँ अघि, यो चाहिँ एकदम केही न केही विशेष नै चिज छ यो भनिसकेपछि स्मार्ट यो निकाल्दै मैले। अब यो चाहिँ तपाईँहरूलाई म यस्तो तरिकाले पढेर देखाउँछु ल। अब यहाँ चाहिँ गिफ्ट भाउचर रहेको रहेछ क्या, यसमा गिफ्ट भाउचर छ, देख्न सक्नुहुन्छ। अलिक जुममा आउँ त, अलिकति जुममा, यो जुममा आउँदाखेरि चाहिँ के छ भन्दाखेरि Nepalese rupees 10,000, 10,000 only. ल इस्यु डेट चाहिँ यति छ 18 October 2025, अनि भ्यालु डेट रहेको छ 31 October 2025। तलपट्टि के लेखेको छ देख्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ त म पढ्न जान्दिनँ है म फेरि। यहाँनिर चाहिँ तल
Voucher code.
Voucher code भनेको छ। यो भाउचर कोड चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ तल लेखेको छ रोडी सिजन 7। यसमा चाहिँ म पढ्न तपाईँहरूलाई दिँदिनँ ल। स्मार्ट के छ हेर्नु होला है यहाँनिर। यो भनेको चाहिँ के हो फेरि तपाईँहरूलाई थाहा होला नि होइन, सक्दैन नि फेरि। ल thank you so much. यो चाहिँ भएको थियो मेरो गिफ्ट टेम्परहरू, मैले भनिसकेको थिएँ। जति पनि मलाई चाहिँ यहाँ गिफ्ट टेम्परहरू यो मलाई प्रदान गरिदिनु भएको छ। उहाँहरू सम्पूर्ण इच एन्ड एभ्री टिम्सलाई चाहिँ एकदम धेरै धेरै मेरो नमस्ते अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। गोल्ड स्टारबाट पाएको यो मात्रै जुत्ता होइन मसँग, यो चाहिँ चौथो नम्बरको जुत्ता हो मैले भनिरहेको छु। तेस्रो नम्बर अरू 1 2 3 नम्बरमा चाहिँ एकदम ट्रेकिङ सुजहरू रहेको छ, त्यो पनि बबाले दामी छ। जुन जुत्ता लाएर चाहिँ मैले चाहिँ एकदम रनिङ गरेको पनि छु। तपाईँहरूले भोलि पर्सि हेर्नु पनि हुनेछ। यो चाहिँ हेर्नु होला पनि भन्छु। र thank you so much, यो यत्रो गिफ्ट गरिदिनु भएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद। Thank you so much है त।